नमस्कार दर्शक महानुभावहरू, प्रचण्ड नेकपाका अध्यक्ष, भूतपूर्व प्रधानमन्त्री, नेकपाका शक्तिशाली अध्यक्ष हुनुहुन्छ। उहाँमाथि 22 वर्षीय युवकले जुत्ता प्रहार गर्नुभएको छ। आज 18 गते 2076 साल फागुन महिनाको 18 गते प्रचण्डमाथि जुत्ता प्रहार भएको छ। दर्शक महानुभावहरू, पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको प्रथम स्मृति सभामा आइतबार प्रचण्डमाथि जुत्ता प्रहार भएको हो। प्रचण्ड पूर्व प्रधानमन्त्री तथा नेकपाका शक्तिशाली अध्यक्ष हुनुहुन्छ। प्रचण्डमाथि 22 वर्षीय रतन तिरुवाले जुत्ता प्रहार गर्नुभएको हो। रतन तिरुवाले प्रचण्डमाथि किन जुत्ता प्रहार गर्नुभयो र कहाँ हो यो घटना घटेको भनेर तपाईको मनमा खुल्दुली चलेको छ भनेदेखि काठमाडौँको राष्ट्रिय सभागृहमा प्रचण्डमाथि 22 वर्षीय रतन तिरुवाले जुत्ता प्रहार गर्नुभएको हो। जनयुद्धमा बुबा गुमाएका हुन् मोहन तिरुवाले। उनका बुबा 2056-57 सालतिर राज्य पक्षबाट मारिएका हुन् भन्ने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रचण्ड नेकपाका अध्यक्ष र वर्तमान प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली बीचमा पछिल्लो समयमा वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने कि नबनाउने भन्ने कुरामा निकै ठुलै वाद विवाद भइरहेको विभिन्न सामाजिक सञ्जालहरूले जनाइरहेका छन् भनेदेखि केपी शर्मा ओलीको कुर्सी अथवा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कुर्सी ढल्ने र उहाँको ठाउँमा अरू प्रधानमन्त्री बन्ने र त्यसमा खेल चाहिँ प्रत्यक्ष रूपमा प्रचण्डले खेल्नु भएको भन्ने समाचारहरू आइरहेको वर्तमान परिप्रेक्ष्यमा प्रचण्डमाथि जुत्ता प्रहार भएको हो। जसले जुत्ता प्रहार गर्नुभयो उहाँ ललितपुरको डल्लु क्षेत्रमा बस्दै आउनु भएको पनि बुझिन आएको छ। उहाँले सुर्खेतमा अमिन पनि पढेका थिए भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ भने जनयुद्ध जो चलेको थियो नेपालमा, जसमा 17,000 मान्छेहरू राज्य पक्ष र माओवादी पक्षबाट मारिएका थिए भनेदेखि रतन तिरुवाका बुवा पनि जनयुद्धमा राज्य पक्षबाट मारिएका हुन् भनेर हामीले समाचार प्राप्त गरेका छौँ। नेपाल प्रहरीले उनलाई पक्राउ गरेको छ भनेदेखि अहिले सिंहदरबारको प्रहरी वृत्तमा राखिएको जानकारी हामीले प्राप्त गरेका छौँ। जुत्ताले प्रचण्डलाई भने नलागेको प्रहरीले जनाएको छ। राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा किन जुत्ता प्रहार गरे त प्रचण्डमाथि 22 वर्षीय रतन तिरुवाले? दर्शक महानुभावहरू, तपाईको मनमा यी कुराहरू खेलिरहेका होलान्। त्यत्रो जनयुद्ध गरेर आउनु भएको र पछिल्लो समयमा नेपाली जनताको सुख सुविधा र नेपालको समृद्धिको लागि लडिरहनु भएको प्रचण्डमाथि जुत्ता प्रहार भएको यो समाचार तपाईले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। दर्शक महानुभावहरू, प्रचण्डलाई लक्षित गरेर प्रहार गरिएको थियो जुत्ता भनेदेखि प्रचण्डलाई लाग्न भने पाएन। दर्शक महानुभावहरू, जसले जुत्ता प्रहार गर्नुभयो उहाँ लोकसेवा आयोगको तयारीमा पनि रहनु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शक महानुभावहरू, केही वर्ष अगाडि पदम कुँवरले प्रचण्डलाई थप्पड हान्नु भएको थियो भने प्रचण्डलाई थप्पड हानिसकेपछि पदम कुँवरलाई प्रहरीले पक्राउ गरेर मुद्दा चलाएको थियो। पछि प्रचण्ड आफैले उहाँको धरौटी तिरिदिनु भएको थियो। त्यस पछाडि नेताहरू सजग रूपमा अगाडि बढ्नु भएको थियो भनेदेखि झलनाथ खनाल जो नेकपाका वरिष्ठ नेता हुनुहुन्छ, भूतपूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँमाथि पनि थप्पड प्रहार भएको थियो। दर्शक महानुभावहरू, प्रचण्डमाथि जुत्ता प्रहार राष्ट्रिय सभागृहभित्र भएको थियो। उहाँमाथि प्रहार भएको जुत्ता उहाँलाई लागेको थिएन, तर पनि जसले जुत्ता प्रहार गर्नुभयो उसलाई प्रहरीले पक्राउ गरिसकेको छ। तपाईलाई कस्तो लागिरहेको छ प्रचण्डमाथि जुत्ता प्रहार भएको यो समाचार सुन्दाखेरि? के नेपालका शक्तिशाली नेताहरूमाथि यसरी थप्पड अथवा जुत्ता अथवा कुर्सीले नै हान्नु सही हो त? जसले नेपालको लागि ज्यान दिन जसले नेपालको लागि पुरै जिन्दगी समर्पण गर्नुभएको छ, नेपाली जनताको मुक्तिका लागि, नेपाली जनताको सुख सुविधा, स्वतन्त्रता र नेपालको विकासको लागि आफ्नो पुरै जिन्दगी समर्पण गर्नुहुने नेताहरूमाथि यसरी जुत्ता प्रहार हुनुलाई तपाईले कसरी लिनुभएको छ? दर्शक महानुभावहरू, उहाँले स्वतःस्फूर्त रूपमा आफै जुत्ता हान्नु भएको हो कि त्यसमा पनि षड्यन्त्रकारी हुनुहुन्छ अथवा त्यसमा पनि कोही अर्डर गर्ने व्यक्ति हुनुहुन्छ अथवा त्यसमा पनि कसैको षड्यन्त्र छ, कसैको चलखेल छ, त्यो भने प्रश्न भइसकेको छैन र उहाँलाई कस्तो खालको कारबाही हुन्छ त्यो पनि प्रश्न भइसकेको छैन। तर यतिखेर भने तपाईँले यो समाचार सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, नेपालका शक्तिशाली नेता नेकपाका कार्यकारिणी अध्यक्ष भूतपूर्व प्रधानमन्त्री प्रचण्डमाथि जुत्ता प्रहार भएको यो भिडियो तपाईँले हेर्नु भएको छ, हेरिरहनु भएको छ। देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ तपाईँ, कति समस्याहरूमा हुनुहुन्छ, नेपाली हुनुमा गर्व त होला, तर नेपाली भएर नेपालमा काम नपाउनुमा, नेपालमा राम्रोसँग जागिर नपाउनुमा, विदेशमा पुग्नु पर्दाको बाध्यता, परिवारबाट छुट्टिएर बस्नु परेको बाध्यता त छँदैछ होला, अथवा नेपालभित्रै हुनुहुन्छ भने पनि तपाईँलाई वितृष्णा पैदा भएको हुन सक्छ। वर्तमान शासकहरूबाट, वर्तमान शासन प्रणालीहरूबाट विगतदेखि नै जुन जनताले अपेक्षा गरेका थिए, जनताले जे सोचेका थिए त्यो भइरहेको छैन। प्रचण्ड स्वयंले पनि भन्दै आइरहनु भएको छ, जनताको अपेक्षाहरू घटिरहेका छन्, जनताको अपेक्षाहरू पुरा हुन सकेका छैनन्। घुस, कमिसन र भ्रष्टाचारले गर्दाखेरि नेकपा सकिन पनि सक्छ। कम्युनिस्टहरू सत्तामा पुगिसकेपछि कमाउनतिर रमाउनतिर लागेका छन् भनेर प्रचण्डले बारम्बार भनिरहनु भएको वर्तमान परिप्रेक्ष्यमा प्रचण्डमाथि नै जुत्ता प्रहार हुनुलाई तपाईँले कसरी लिनुभएको छ? दर्शक महानुभावहरू, आफ्नो कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई भने मलाई यो भिडियोबाट बिदा दिनुहोस्। यसरी नेपालका शीर्षस्थ नेताहरूदेखि लिएर नेपालका जुनसुकै नेताहरूमाथि जुत्ता प्रहार हुनुलाई तपाईँले कुन रूपमा लिनुभएको छ कमेन्ट गर्नुहोला। नमस्कार।